आजको यो गहिरो विश्लेषणमा सबैलाई स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल माघ महिनाको 13 गते मङ्गलबारको दिनलाई ज्योतिषीय दृष्टिकोणबाट केलाउँदैछौँ।
एकदमै।
हाम्रो जानकारीको स्रोत चाहिँ merojyotish.com हो। अनि आज हाम्रो उद्देश्य केवल कुन राशिलाई के भनियो भनेर पढ्ने मात्र होइन है।
होइन, त्योभन्दा गहिरो।
हो, आजको दिनका मुख्य ज्योतिषीय सङ्केतहरू के के हुन्, किन केही क्षेत्रमा विशेष अवसर देखिँदैछ र विभिन्न राशिमा देखिने साझा प्रवृत्तिहरूको पछाडिको कारण के होला भनेर बुझ्ने प्रयास गर्नेछौँ। त्यसो भए सुरु गरौँ आजको पञ्चाङ्गबाट।
दिनको आधार नै यही हो।
आजको मिति विक्रम सम्वत 2082 माघ 13 गते मङ्गलबार, अङ्ग्रेजी पात्रोमा 27 जनवरी 2026। सूर्योदय बिहान 6:55 भएको छ। अनि सूर्यास्त चाहिँ बेलुका 5:39 हुने देखिन्छ। तिथिको कुरा गर्दा दिनको 4:40 सम्म नवमी तिथि छ।
नवमी अलिकति कडा मानिन्छ हैन?
हो, सामान्यतया अलि चुनौतीपूर्ण। त्यसपछि चाहिँ दशमी तिथि लाग्नेछ, जुन शुभ कार्यका लागि उत्तम मानिन्छ। नक्षत्रमा बिहान 9:15 सम्म भरणी,
ऊर्जा र सृजनाको नक्षत्र,
अनि त्यसपछि कृत्तिका नक्षत्र, जसलाई दृढता र शुद्धिकरणसँग जोडिन्छ। र आजको सबैभन्दा महत्त्वपूर्ण ज्योतिषीय घटना
चन्द्रमाको राशि परिवर्तन।
एकदम दिउँसो 2:51 सम्म चन्द्रमा मेष राशिमा अनि त्यसपछि वृष राशिमा प्रवेश।
तपाईले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो चन्द्रमाको राशि परिवर्तन आजको दिनको भनौँ न कथाको मुख्य पात्र नै हो।
ए, कसरी?
दिनको पहिलो आधा भागमा चन्द्रमा मेषमा हुँदा हामी सबैमा एउटा हतारो, केही नयाँ सुरु गर्ने जोस, अलिकति आक्रामक ऊर्जा महसुस हुन सक्छ। मेष राशि भनेको ल गरिहाल्नु भन्ने खालको ऊर्जा हो नि।
हो, एकदमै।
तर जब दिउँसो 2:51 बजेपछि चन्द्रमा वृष राशिमा प्रवेश गर्छ, त्यो ऊर्जा नाटकीय रूपमा बदलिन्छ।
ए,
वृषको ऊर्जा भनेको स्थिर, भौतिक, धैर्यवान अनि आफूले सुरु गरेको कामलाई टिकाउने खालको हुन्छ।
भनेपछि दिनको दुई फरक मोड।
ठ्याक्कै, बिहानको छटपटी र दिउँसोको स्थिरता। यो परिवर्तनले हाम्रो निर्णय गर्ने क्षमतादेखि लिएर समग्र वातावरणमा समेत प्रभाव पार्न सक्छ। आजको विश्लेषणमा हामी यो कुरालाई बारम्बार जोडेर हेर्नेछौँ है।
यो त निकै रोचक भयो। त्यसो भए दिनको ऊर्जा कसरी बदलिन्छ भन्ने कुरालाई ध्यानमा राख्दै अब विभिन्न राशिहरूतिर लागौं। सबैभन्दा पहिले मानिसहरूको सबैभन्दा बढी चासोको विषय, आर्थिक र व्यावसायिक अवसर।
पैसाको कुरा।
हो, आजको राशिफल हेर्दा केही राशिहरूका लागि यो क्षेत्र निकै बलियो देखिन्छ। जस्तै मकर राशिलाई व्यवसाय र लगानीमा राम्रो परिणाम मिल्ने अनि विशेष गरी जग्गा जमिनको कारोबारबाट ठूलो लाभ हुन सक्ने संकेत छ।
हो, मकर राशिका लागि यो निकै ठोस र भौतिक लाभको संकेत हो, जुन उनीहरूको स्वभावसँग मिल्छ पनि। तर आजको एउटा अर्को रोचक प्रवृत्ति के छ भने लाभको संकेत त छ, तर त्यो लाभको स्रोत अलि फरक देखिन्छ के।
हो, मैले पनि त्यही याद गरेँ। जस्तै कुम्भ राशिलाई वैदेशिक क्षेत्रमा काम गर्नेहरूका लागि उल्लेखनीय लाभ मिल्ने भनिएको छ।
वैदेशिक।
मिथुन राशिलाई पनि वैदेशिक क्षेत्रमा गरिएको लगानीबाट राम्रो उपलब्धि। अनि वृश्चिक राशिका लागि पनि व्यापार र वैदेशिक प्रयोजनका कामहरू लाभदायी हुने बताइएको छ। कन्या राशिलाई पनि व्यवसायबाट लाभ हुने सामान्य संकेत त छ, तर यो वैदेशिक सम्बन्धको विषय मिथुन, कुम्भ र वृश्चिकमा निकै बलियो रूपमा आएको छ। यो संयोग मात्र हो कि यसको पछाडि कुनै विशेष ज्योतिषीय कारण छ?
हैन, यो संयोग पक्कै होइन। ज्योतिषमा जब एउटै विषयवस्तु विभिन्न राशिहरूमा दोहोरिन्छ, तब हामीले बुझ्नुपर्छ कि त्यस दिन आकाशमा कुनै बलियो ग्रह योग बनेको छ।
ए,
आजको सन्दर्भमा हेर्दा यात्रा, सञ्चार र व्यापारको कारक ग्रह बुधले कुनै बलियो र शुभ ग्रह, सम्भवतः बृहस्पति वा शुक्रसँग कुनै शुभ सम्बन्ध बनाएको हुन सक्छ।
अर्थात् बुध बलियो भएको दिन।
हो, जब बुध बलियो हुन्छ तब संचार, कागजी काम, सम्झौता र विशेष गरी विदेशसँग जोडिएका कामहरूले गति लिन्छन्। त्यसैले आज विदेशी ग्राहकसँग कुरा गर्ने, कुनै इमेल पठाउने, भिसाको लागि आवेदन दिने वा विदेशमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने यी राशिहरूका लागि ग्रहको ऊर्जाले साथ दिइरहेको छ।
वाह, यो त निकै स्पष्ट भयो। अर्थात् आजको दिन अवसरहरू बाहिरबाट वा टाढाबाट आइरहेका छन्।
बिल्कुल। र रोचक कुरा के छ भने यो बाहिरबाट आउने अवसरको थिम केवल पैसामा मात्र सीमित छैन।
ए हो र?
हो, आजको राशिफल हेर्दा ज्ञान र शिक्षाको क्षेत्रमा पनि यही ऊर्जाले काम गरेको प्रष्ट देखिन्छ।
ए, कसरी? कुन कुन राशिमा त्यस्तो संकेत छ? शिक्षाको क्षेत्रमा पनि आजको दिन विशेष फलदायी देखिन्छ है। जस्तै वृष राशिलाई शैक्षिक क्षेत्रमा उल्लेखनीय प्रगति हुने र अध्ययनमा सफलता मिल्ने भनिएको छ। यो त सिधा र स्पष्ट भयो।
हो, वृष राशिका लागि यो निकै स्पष्ट छ, किनकि दिउँसोपछि चन्द्रमा वृष राशिमा नै प्रवेश गर्दैछ नि। त्यसैले उनीहरूको ध्यान र स्थिरता बढाउँछ। तर अरू राशिहरूमा यसलाई अझै फराकिलो अर्थमा प्रस्तुत गरिएको छ, जुन तपाईले भनेको बाहिरी अवसरसँग जोडिन्छ।
हो, जस्तै सिंह राशिलाई पनि शिक्षा तथा अध्ययनमा प्रगति हुने र वैदेशिक अवसरहरू पनि अनुकूल रहने बताइएको छ। यहाँ पनि त्यही वैदेशिक सम्बन्धको कुरा जोडियो।
फेरि आयो।
अनि तुला राशिका लागि अध्ययनप्रति उत्साह बढ्ने र सम्मान प्राप्त हुने सम्भावना। र मलाई सबैभन्दा मन परेको कन्या राशिको लागि भनिएको छ कि अध्ययन र पठन पाठनले व्यक्तित्वलाई बलियो बनाउनेछ।
तपाईले एकदमै महत्त्वपूर्ण कुरा समात्नुभयो। यहाँ शिक्षालाई केवल परीक्षा पास गर्नु वा डिग्री हासिल गर्नुको रूपमा मात्र देखाइएको छैन।
होइन है?
कन्या राशिको हकमा व्यक्तित्वलाई बलियो बनाउने भन्ने वाक्यांशले ज्ञान आर्जनलाई व्यक्तिगत विकास र आत्मसुधारसँग जोडेको छ।
भनेको
भनेको आज सिकेको कुराले उनीहरूको आत्मविश्वास र संसारलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ भन्ने हो। त्यसैगरी तुला राशिको लागि उत्साह बढ्ने र सम्मान मिल्ने भन्नुको अर्थ अध्ययनले उनीहरूलाई सामाजिक प्रतिष्ठा पनि दिलाउनेछ र पढाइप्रति आन्तरिक प्रेरणा पनि जगाउनेछ।
यो त निकै गहिरो कुरा भयो। अर्थात् आजको दिन कन्या वा तुला राशिका विद्यार्थीले परीक्षाको लागि मात्र रट्नुभन्दा आफ्नो रुचिको कुनै नयाँ विषयमा भिडियो हेर्दा वा किताब पढ्दा पनि त्यो सकारात्मक ऊर्जाको लाभ लिन सक्छन्, होइन त?
एकदम सही। आजको ऊर्जा ज्ञानलाई जीवनमा उतार्नका लागि हो, केवल पानामा सीमित राख्नका लागि होइन। र सिंह राशिको हकमा फेरि वैदेशिक अवसरको कुरा आउनुले के देखाउँछ भने आज उच्च शिक्षाका लागि विदेश जाने प्रयास गरिरहेकाहरूले कुनै सकारात्मक समाचार पाउन सक्छन्।
त्यसो भए हामीले व्यावसायिक र व्यक्तिगत विकासको कुरा गर्यौं। अब यो ऊर्जाले हाम्रो व्यक्तिगत सम्बन्ध र सामाजिक जीवनमा कस्तो प्रभाव पार्छ, त्यतातिर लागौं। यहाँ भने मैले अलि मिश्रित परिणामहरू देखेँ। कसैका लागि दिन एकदमै राम्रो छ भने कसैले सावधानी अपनाउनु पर्ने देखिन्छ।
ओहो, सम्बन्धको क्षेत्र जहिले पनि अलि जटिल हुन्छ, किनभने यसमा दुई व्यक्तिको ऊर्जाले काम गरिरहेको हुन्छ नि। आज पनि त्यस्तै छ।
सकारात्मक संकेतहरूबाट सुरु गरौँ न त।
गरौँ।
मेष राशिका लागि प्रेम सम्बन्धमा नयाँ अवसरहरू खुल्ने र अप्रत्याशित प्रस्ताव आउन सक्ने बताइएको छ। दिनको पहिलो आधा भागमा चन्द्रमा मेष राशिमा नै हुने भएकाले यो ऊर्जा अझ बलियो हुन्छ होला है।
निश्चित रूपमा मेष राशिको त्यो साहसी र प्रत्यक्ष स्वभावलाई चन्द्रमाको ऊर्जाले साथ दिनेछ। त्यसैले आज उनीहरूले मनको कुरा व्यक्त गर्न वा सम्बन्धमा पहिलो कदम चाल्न डराउनु पर्दैन। दिउँसो 2:51 अघिको समय यसका लागि विशेष अनुकूल हुन सक्छ।
त्यस्तै वृष राशिका लागि पनि व्यक्तिगत जीवनमा प्रेम सम्बन्ध मजबुत बनिएको छ। कुम्भ राशिलाई पारिवारिक सौहार्दमा समय बित्ने अवसर मिल्नेछ र कर्कट राशिको लागि अलि फरक ढङ्गले आएको छ। राजनीति तथा सामाजिक क्षेत्रमा सक्रियता बढ्ने र सम्मान प्राप्त हुने। यो पनि एक किसिमको सामाजिक सम्बन्धको विस्तार नै भयो।
हो, बिल्कुल।
तर यही सम्बन्धको पाटोमा एउटा राशिलाई भने निकै कडा चेतावनी दिएको छ, त्यो हो कन्या राशि।
कन्या राशि।
उनीहरूलाई प्रेम सम्बन्धमा धोका वा निराशा भोग्नुपर्ने अवस्था आउन सक्ने बताइएको छ।
हो, यहाँ एउटा स्पष्ट द्वन्द्व देखिन्छ। एकातिर मेष र वृष जस्ता राशिहरूका लागि प्रेम र सम्बन्धमा सुखद संकेत छ, अर्कोतिर कन्या राशिलाई ठिक उल्टो सतर्क रहन भनिएको छ। यसले के देखाउँछ भने ज्योतिषीय प्रभावहरू सबैका लागि एकैनास हुँदैनन्।
ए,
कन्या राशिको स्वामी ग्रह बुध हो, जसले आज वैदेशिक काममा त सहयोग गरिरहेको छ, तर प्रेम र भावनाको कारक मानिने शुक्र वा चन्द्रमासँग उसको सम्बन्ध राम्रो नहुन सक्छ।
कुरो त्यसो पो हो।
हो, त्यसैले कन्या राशिका व्यक्तिहरूले आज व्यावसायिक जीवनमा तार्किक र बौद्धिक भएर सफलता पाउन सक्छन्, तर त्यही तार्किकता प्रेम सम्बन्धमा प्रयोग गर्दा त्यसले निराशा निम्त्याउन सक्छ। आज उनीहरूका लागि मन र मस्तिष्कबीच सन्तुलन राख्नु ठूलो चुनौती हुनेछ।
यो कुराले हामीलाई आजको विश्लेषणको चौथो र अन्तिम खण्डमा ल्याइ पुर्याउँछ, सावधानी र संयमताको आवश्यकता।
हो, सबै दिन सबैका लागि राम्रो हुँदैन।
हुँदैन। आज केही राशिहरूले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यको कुराबाट सुरु गरौँ। मिथुन राशिलाई स्वास्थ्यप्रति बेवास्ता गर्दा समस्या आउन सक्ने भनिएको छ भने सिंह राशिको पनि स्वास्थ्यमा कमजोरी देखिन सक्ने बताइएको छ।
यो महत्त्वपूर्ण छ किनभने मिथुन र सिंह दुवै राशिलाई अन्य क्षेत्रमा जस्तै वैदेशिक कार्य र शिक्षामा राम्रो भनिएको थियो नि।
हो त।
तर स्वास्थ्यको मामिलामा भने सचेत गराइएको छ। यसले के प्रश्न पार्छ भने जीवनको एउटा पक्ष राम्रो हुँदैमा सबै पक्ष राम्रो हुन्छ भन्ने हुँदैन। यसलाई यसरी बुझौँ न, गाडीको इन्जिन एकदम राम्रो छ तर टायरमा हावा कम छ भने यात्रा सहज हुँदैन। आज यी राशिहरूका लागि शरीर त्यही टायर जस्तै हो जसको ख्याल राख्न जरुरी छ।
यहाँ म अलिकति अलमलमा परेँ। वृश्चिक राशिलाई हेरौँ न।
ल हेरौँ।
एकातिर उनीहरूलाई व्यापार र वैदेशिक काम लाभदायी हुने भनिएको छ, तर अर्कोतिर कार्य सम्पादनमा सतर्कता अपनाउनु पर्ने, नत्र अरूको प्रभावमा पर्न सक्ने चेतावनी छ। यो त विरोधाभास जस्तो सुनियो नि।
यो एकदमै राम्रो प्रश्न हो र यो विरोधाभास होइन, बरु एउटा सन्तुलनको संकेत हो।
ए, कसरी?
यसको अर्थ वृश्चिक राशिका लागि अवसरको ढोका त खुलेको छ, तर त्यो ढोकाबाट भित्र छिर्ने कि नछिर्ने भन्ने निर्णय उनीहरूले निकै होसियार भएर लिनुपर्छ। ग्रहहरूले अवसर त दिन्छन्, तर निर्णय लिने जिम्मा हाम्रो हो। आज उनीहरूलाई अरूले यो गर त्यो गर भनेर प्रभाव पार्न खोज्न सक्छन्। यदि उनीहरूले आफ्नो भित्री आवाज सुनेर तर्कसंगत भएर निर्णय लिए भने लाभ हुनेछ, तर अरूको लहे लहेमा लाग्यो भने त्यही अवसरले उल्टो नोक्सान पुर्याउन सक्छ।
अनि कर्कट राशिलाई आर्थिक क्षेत्रमा ठगिने वा भ्रममा पर्ने सम्भावना।
हो, त्यहाँ पनि सावधानी।
तर आजको सबैभन्दा कडा चेतावनी सायद धनु र मीन राशिलाई दिइएको छ। धनु राशिलाई ठूला कार्यमा हात हाल्दा असफलता भोग्न सकिने अनि विवादमा पराजय भोग्ने सम्भावना, संयमता अपनाउनु उचित हुने बताइएको छ। मीन राशिको लागि पनि सुझाव लगभग उस्तै छ। प्रभाव र प्रतिष्ठामा कमी आउन सक्ने, ठूलो कार्यमा हात नहाल्नु र तर्कमा पराजयको सम्भावना। यी दुई राशिमा यस्तो समानता किन देखियो होला?
तपाईले धनु र मीन राशिलाई सँगै राखेर सही ठाउँमा औँला राख्नुभयो।
हो र?
हो, ज्योतिषमा यी दुवै राशिको स्वामी ग्रह एउटै हो, बृहस्पति, जसलाई ज्ञान, विस्तार र भाग्यको ग्रह मानिन्छ।
ए, दुवैको स्वामी बृहस्पति।
हो, जब यी दुवै राशिलाई एकै किसिमको र त्यो पनि नकारात्मक चेतावनी आउँछ, तब हामीले के बुझ्नुपर्छ भने आज उनीहरूको स्वामी ग्रह कुनै कमजोर स्थितिमा छ, सायद कुनै पाप ग्रहसँग बसेको छ वा कुनै नराम्रो दृष्टिमा परेको छ।
त्यसो भए बृहस्पति कमजोर हुँदा उनीहरूले के गर्दा ठिक होला त?
आज उनीहरूका लागि आक्रामक भएर अघि बढ्नुभन्दा पछाडि हटेर धैर्य गरेर परिस्थितिलाई अवलोकन गर्नु बढी बुद्धिमानी हुन्छ।
एकछिन पर्ख र हेर को अवस्था।
हो, यसलाई ट्राफिक लाइट जस्तै सोच्नुहोस् न। अरू राशिका लागि हरियो बत्ती बलेको छ, तर धनु र मीन राशिका लागि पहेँलो बत्ती बलिरहेको छ। अघि बढ्न हतार नगर्नुहोस्, बरु रोकिन तयार हुनुहोस् भन्ने संकेत हो।
भनेपछि आज ठूला निर्णय, नयाँ काम।
होइन, आज त्यो दिन होइन, बरु आफ्नो नियमित काम गर्ने, योजना बनाउने र सही समयको प्रतीक्षा गर्ने दिन हो।
आजको विश्लेषणलाई संक्षेपमा भन्नुपर्दा यो दिन अवसर र चुनौतीहरूको एक रोचक मिश्रण हो है।
एकदम।
एकातिर वैदेशिक कार्य, विदेशसँग सम्बन्धित लगानी र शिक्षाको क्षेत्रमा मिथुन, कुम्भ, सिंह जस्ता राशिहरूलाई ग्रहको ऊर्जाले निकै साथ दिएको छ। मकर राशिलाई भौतिक लाभको संकेत छ।
त्यो सकारात्मक पाटो भयो।
तर अर्कोतर्फ धनु र मीन जस्ता राशिहरूले आफ्नो ऊर्जा जोगाएर संयमित भएर दिन बिताउनु बुद्धिमानी देखिन्छ।
हो, अनि कर्कट, वृश्चिक र कन्या जस्ता राशिहरूले सम्बन्ध र आर्थिक लेनदेनमा विशेष सावधानी अपनाउनु जरुरी छ।
हो, समग्रमा भन्नुपर्दा आजको राशिफलले हामीलाई दिनभरका सम्भावित ऊर्जाबारे सचेत गराउँछ।
यसको उद्देश्य भविष्य बताउनु मात्र होइन, बरु आजको दिन कहाँ आफ्नो ऊर्जा लगाउने र कहाँबाट ऊर्जा जोगाउने भनेर मार्गदर्शन गर्नु पनि हो।
एक किसिमको ज्योतिषीय मौसम पूर्वानुमान जस्तै।
ठ्याक्कै, कहाँ घाम लागेको छ र कहाँ पानी पर्न सक्छ भनेर थाहा पाएपछि छाता बोकेर हिँड्न सजिलो हुन्छ नि।
बिल्कुल। र आजको यो विश्लेषणलाई बिट मार्नु अघि श्रोताहरूका लागि एउटा सानो चिन्तन छोडेर जाउँ है त।
एकदम।
हामीले सुरुमा कुरा गरेका थियौँ नि, आज दिउँसो 2:51 चन्द्रमा मेष राशिको आक्रामक र सुरु गरिहालौँ भन्ने ऊर्जाबाट
वृष राशिको स्थिर र सुरु गरेको कुरालाई टुङ्ग्याउँ भन्ने ऊर्जामा जाँदैछ। हो, त्यो ऊर्जामा। आजको लागि प्रश्न यही हो, के दिनको त्यो समयपछि आफ्नो सोच र काम गर्ने तरिकामा कुनै सूक्ष्म परिवर्तन महसुस हुन्छ? के बिहानको हतार र अनेक कुरामा हात हाल्ने छटपटी दिउँसोपछि एउटै काममा ध्यान केन्द्रित गर्ने शान्त इच्छामा बदलिन्छ कि? आजको दिनलाई यो सानो ज्योतिषीय घटनाको दृष्टिकोणबाट एकपटक अवलोकन गरेर हेर्नुहोस् न।